16औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि एक दिन फेरि शिवजीलाई वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी
श्लेष्मान्तक
श्लेष्मान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो।
आनन्दले।
के?
परम आनन्द होला नि।
परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेका थाहा पाइन् र पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा, विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखी प्रणाम गरी बिन्ती गर्न लागे। हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तो भयो।
शून्य।
शून्य जस्तो भयो। तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै
वृत्तान्त।
वृत्तान्त आज्ञा गर्नुहोस्। यदि देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरी बसेको हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोषमा ठुलो तलाउ छ। यही सुनेको जस्तो वर्ण, तीन आँखा, एक सिंग भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उहीँ गई हेर अनि महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरूले त्यहाँ गई हेर्दा केही पाउन सकेनन् र ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला लाखौँ मृगको फौज देखे। लाखौँ फौज वरिपरि राखी बीचमा खुब राम्रा तीन आँखा, एक सिंग र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो, स्वर्गमा सबै ताराका बीचमा रहने चन्द्रमा जस्तो राम्रो मृगलाई टाढाबाट यी तीन देवताले देखी वहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणा निधान, ब्रह्मा, विष्णु र इन्द्र तीन जनामाथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिक गए। यसरी आएका देवताहरूलाई देखी शिवरूपी मृग उफ्री उफ्री भागे। त्यो देखी विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी प्रसन्न हुने भएनन्। श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनै जनाले घेरा दिई समाऔँ भन्दा लौ भनी तीन जना तीनतिर बसी घेरा दिई समात्न लागे। रुद्र रूप मृगका सिङका फेदमा विष्णुले समात्नुभयो। फेरि
चतुर्मुखी होला नि।
चतुर्मुखी ब्रह्माले
माझमा।
माझमा समाउनुभयो। अनि देवताका राजा इन्द्रले सिंहका टुप्पोमा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्रै तीन जनाको हातमा रह्यो। तीन जनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तीनै जनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीले ठूलो अपराध गर्यौं, अनर्थ भयो। अब कसो गरौँ भनी तीनै देवता त्यहीँ बसी हे इन्द्र, हाम्रो अपराध क्षमा राख्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा, विष्णु र इन्द्रले स्तुति गर्दा महादेवले प्रसन्न भई ज्योतिरूपले दर्शन गर्नुभयो र देवताहरूले खुसी भई
साष्टाङ्ग।
साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ। वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले हे ईश्वर, तपाईँको जप ध्यान हामीहरू कहिल्यै नभुलौँ। सदा सर्वदा हाम्रा हृदय रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले हे ईश्वर, तपाईँको यो सिंह कहाँ राख्ने हो?
सिंह होला, सिंह होला नि।
सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो सिंह नै हो, बनाएको हाम्रा अपराध क्षमा गरिबक्नुहोस् भनी बिन्ती गरे।
खै देखाउ त कहाँ थियो सिंह भनेर।
तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातमा मर्त्यमण्डल मध्य नेपालको मर्त्यमण्डल मध्य नेपालको गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तीनै लोकमा स्थापना गरे।
मर्त्यमण्डल।
श्री महादेव पार्वतीसित गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी, भृङ्ग, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेत भई ठूलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही बखत रावण
खै
नेतृत्व।
नैऋत्य कोण।
नैऋत्य कोण लङ्कादेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बाजा बजाई तपस्या गरेर जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष, भाङ, धतुरो खाई विचेत भइरहेको बेला रावण आई दण्डवत गरी नाची मृदुङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण, के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागूँ, तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो।
रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब म के मागौँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने विचार लिई श्री महादेवसित बिन्ती गर्यो। हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटा पार्वती मलाई बक्सिनुहोस्। यो सुनि श्री महादेवले लौजा भनी पार्वतीलाई दिनुभयो।
ल।
रावणले जगन्माता पार्वतीलाई पिठमा बोकी महादेवसित बिदा भई गयो।
महादेव फेरि यस्तो भयो।
यो सब खबर वैकुण्ठनाथ विष्णुले चाल पाए र यो त अनर्थ हुन लाग्यो भनी
तत्कालै होला।
तत्कालै वायुवेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ? कहाँबाट आयौ? त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हो? किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। यी उनै पार्वती हुन्। यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्छन्, हे रावण, ती के पार्वती हुन् र? तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्दा सुहाउँदैन। अरूले देखे भने के भन्लान्? ती त पार्वती होइनन्। तिमीलाई महादेवले
भामासुर।
झुक्क्याएछन्। पार्वती मागी लैजानौ भई पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु, सुन। महादेवले आसन गरिराखेका बाघको छाला भित्र साँच्चिकै पार्वतीलाई लुकाइराखेका छन्। सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी तरह तरहसँग पूजा गरिराखे। उता महादेव बिचेत भई रहनुभएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटा स्वास्नी बनाइदिनुभयो।
उक्रान्छ उक्रान्छ उक्रान्छ।
मैले थाहा पाइनँ र लिएर गएको थिएँ।
यो झर्छु झर्न।
बाटामा फालिआएँ। दिनै भए तपाईँले आसन गरिराखेका बाघको छाला भित्रकी पार्वती पाऊ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटा स्वास्नी मानिस सृष्टि गरी आसन गरिराखेको बाघको छाला भित्रबाट निकाली ला लैजा भनिदिनुभयो। रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवको मायाद्वारा बनाएकी स्वास्नीलाई
काँधमा।
काँधमा बोकी लङ्का गयो। त्यहाँ उपरान्त विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा गई राजहंससँग
एक्सिडेन्ट हो गया। ल।
जलक्रीडा गरी खेल्न लाग्नुभएको थियो। त्यसै बेला अन्तःपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छिन्, हे स्वामी, म के राम्री छु र? महादेवको पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, के यो कुरा साँच्चै हो? त्यो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वतमा गयो। महादेव आउनुभयो भनी पार्वती हतपताई हातमा सुनको कमण्डल लिई गोदा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्नासाथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भूमिमा गिर्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टि विचार गर्दा जालन्धरले छल गर्न महादेवको रूप लिई आएको थाहा पाई। द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले आराधना गर्न लागेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख, चक्र, गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा चाँडै गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न। जलक्रीडा गर्न मानसरोवरमा गई राजहंस भएर आनन्द रहनु भएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप लिई आएछ। मैले चाल पाइन र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलु लिई गोदा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन। यो मलाई छल गर्न केही पापिष्ट आएको होला भनी ध्यान दृष्टि विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाऊ भनी यहाँ आई बसी तपाईँको आराधना गरेकी हुँ। अब कसो गर्ने हो? यति जगन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई कपट गर्न मायारूढ भई छल गर्न आएपछि म गई त्यसका पत्नी वृन्दाको निश्चय नै सत्य दगाई आउँछु।
सती के होला नि? के रे?
वृन्दाको निश्चय नै सत्य दगाई सत्य दगाई आउँछु।
सत्य होइन, सत्य।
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 म सत्य भन्दा सत्य दगाई आउँछु। सन्देह नगर्नुहोला। अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई गरुडमा चढी बसोसँग मानसरोवरमा जानुभयो। यति श्री स्कन्द केदारखण्डे माघ महाष्टम्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाये इन्द्रादि वता विष्णु मानसरोवर
सरोवर
सरोवर गमन वर्णन नाम
गमन वर्णन षोडशोऽध्याय।
षोडशोऽध्याय।
यो मेरोमा कसरी पाइनेटमा जाँदैन? कसरी ट्रान्सफर गर्ने हो?
के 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 गर्नुपर्छ?
त्यो त मैले गरिसकेँ।
फोटो सोटो गरिसक्यो?